Watching the Best Preparation, a big platform for learning English language. आजको यस लेसनमा एकदमै महत्त्वपूर्ण कुरा छ। वुड प्लस V1 हुन्छ कि used to plus V1 हुन्छ त? हामीले यसो गर्थे, उसो गर्थे, यसले यस्तो गर्थ्यो, उस्तो गर्थ्यो भनेर धेरै बोल्छौँ, तर यो दुईटैको मिनिङ त उस्तै हुन्छ। अब जस्तो रामले तपाईलाई पिट्थ्यो भने राम वुड बिट मी भन्ने कि Ram used to beat me भन्ने हो त? यस्ता यस्ता कुराहरू हैन। तपाई खोलामा पौडी खेल्नुहुन्थ्यो भने I would swim in the river भन्ने कि I used to swim in the river भन्ने, के भन्ने त? आखिरमा यो विगतका बानीहरू बताउन त यिनीहरू दुईटै आउँछन्। यो कुरा आज प्रष्ट हुनुपर्ने छ। Would plus verb 1 or used to plus verb 1 विगतका बानी वा कार्यहरू वर्णन गर्न प्रयोग गरिन्छ, तर used to plus verb 1 ले वर्तमानमा परिवर्तन वा विच्छेदलाई जोड दिन्छ, जबकि वुड प्लस verb 1 ले यस सन्दर्भमा बढी तटस्थ हुन सक्छ। कुरा बुझ्नुभयो त? विगतकै बानी वा विगतका कार्यहरू वर्णन गर्न नै वुड प्लस verb 1 र used to plus verb 1 प्रयोग गरिन्छ। तर used to plus verb 1 ले चाहिँ के बताउँछ भन्दाखेरि त्यो बानी त थियो तर अहिले परिवर्तन भयो अथवा अहिले त्यो छुटिसक्यो भन्ने कुरालाई जोड दिन्छ। तर वुड प्लस verb 1 ले चाहिँ त्यो अहिले पनि छ कि छैन त्यो कुरामा चाहिँ खासै थाहा हुँदैन त्यसमा। जस्तो तपाई विगतमा केही गर्नुहुन्थ्यो, अहिले त्यो चट्टै छोड्नुभयो भने वुड लाउनु भन्दा युज्ड टु नै लाउनु राम्रो, युज्ड टु प्लस verb 1 लाउनु राम्रो। मानौ तपाई फुटबल खेल्नुहुन्थ्यो विगतमा, अहिले तपाईले फुटबल छुनु नै भएको छैन, खेल्नु नै हुन्न हैन, इन्ट्रेस्टबाटै हटी पनि सक्यो होला। त्यस्तो अवस्था छ भने I used to play football भन्नुहुन्छ। तर तपाईले I would play football भन्नुभयो भने म फुटबल खेल्थेँ भयो। I used to play football भन्दा पनि म फुटबल खेल्थेँ नै भयो। तर के फरक भयो भन्दा I used to play football भन्नुभयो भने ए पहिला खेल्थ्यो रहेछ, अहिले चाहिँ खेल्दैन रहेछ भन्ने बुझ्छ मान्छेले। I would play football भन्दा चाहिँ म फुटबल खेल्थेँ भन्दाखेरि चाहिँ खेल्थ्यो अरे, अब अहिले पनि खेल्छ होला, के छ थाहा हुँदैन। अथवा यहाँनेरि हेर्नु है, प्रष्टै छुट्याउँछ पनि, they would often go hiking on weekends. तिनीहरू प्राय सप्ताहन्तमा पैदल यात्रा गर्न जान्थे, हाइकिङ जान्थे। अब तिनीहरू प्राय सप्ताहन्त विकेन्ड भनेको चाहिँ विकको एन्डमा हैन, एक किसिमले भन्ने हो भने स्याटरडे सन्डेहरू पर्छ। अब they would often go hiking on weekends, तिनीहरू प्राय सप्ताहन्तमा पैदल यात्रा गर्न जान्थे भनो यसले। अहिले चाहिँ जान छोडे त त्यो कुरा बताएन, जान्थे भनो। अनि अर्को सुन्ने मान्छेले अझै त गइरहेका छन् भन्न पनि सक्छ यसमा चाहिँ। तर they used to go hiking on weekends भन्यो भने चाहिँ पहिला जान्थे अहिले जाँदैनन् नै भन्ने अर्थ लाग्छ। 2 नम्बर हेर्नु त, they used to live in the city, तिनीहरू सहरमा बस्थे। But now they live in the countryside, तर अहिले उनीहरू गाउँमा बस्छन्। कन्ट्रीसाइड भनेको गाउँ हो, भिलेजलाई नै कन्ट्रीसाइड भनेर भनिन्छ।
अझ कतिले त कन्ट्री मात्र भने पनि भिलेज नै बुझ्नुपर्ने हुन्छ। ओके, कन्ट्री साइड। पहिले तिनीहरू सहरमा बस्ने गर्दथे, तर अहिले गाउँमा बस्छन्। अब वुड प्लस भर्ब वान र युज टु प्लस भर्ब वानका धेरै इक्जाम्पल्सहरू हेरौँ, त्यसपछि हामी यसमा प्रष्ट हुन्छौँ। यहाँ हेर्नुहोस्, पहिला युज टुलाई मात्रै दिमागमा राखौँ। युज टु चाहिँ केमा प्रयोग हुन्छ यहाँबाट हेरौँ अनि यति मात्र दिमागमा राखौँ। युज टु प्लस भर्ब वानले वर्तमानमा विगतका कुरा नै बताउन आउँछ बानीहरू, तर वर्तमानमा परिवर्तन वा विच्छेद भएको भन्ने बताउँछ भनेर यहाँसम्म हेरौँ है। He used to smoke but he quit last year. ऊ धुमपान गर्थ्यो तर गत वर्ष छोड्यो। चेन्ज आएछ, परिवर्तन वा विच्छेद, विच्छेद पनि भन्नुभयो हुन्छ यसलाई। अनि I used to walk to school when I lived in the village. म गाउँमा बस्दाखेरि हिँडेरै स्कुल जान्थेँ, अहिले गाउँमा बस्दिनँ भन्ने अर्थ लाग्छ। अहिले चाहिँ गाउँमा बस्दिनँ भन्ने अर्थ लाग्छ। I used to walk to school when I lived in the village. Number 3, they used to take the bus to work before they bought a car. They used to take the bus to work. तिनीहरू काममा जान बसमा जान्थे। They used to take the bus to work before they bought a car. Car किन्नु अगाडि चाहिँ तिनीहरू काममा जाँदा बसमै जान्थे। अहिले परिवर्तन आएछ हो, विच्छेद भन्दा पनि यो चाहिँ के हो, परिवर्तन हो। अहिले कार किने कारमा जान्छन्। She used to read bedtime stories to her children. उनले आफ्ना बच्चाहरूलाई बेड टाइम स्टोरी पढेर सुनाउँथिन् भनेर भनेको छ। बेड टाइम स्टोरी भनेको सुत्ने बेलामा बच्चाहरूलाई हामीले पनि बेड टाइम स्टोरीहरू भन्ने गर्छौँ नि, यस्तो थियो अरे उस्तो थियो अरे भन्दै भन्दै बच्चाहरूलाई निदाउने बनाउनको लागि हरेक कुरा सुनाइरहँदा उनीहरू निदाइहाल्छन्। भनेपछि बेड टाइम स्टोरी भन्ने गर्थिन् बच्चाहरूलाई भनेको अब अहिले त बच्चै ठुला भयो होला होइन, अहिले त्यो काम छैन भन्ने अर्थ लाग्छ। अब फेरि यता जाउँ है, वुडको कुरा गरौँ। वुड प्लस भर्ब वान विगतका कार्य वा बानीहरूको लागि प्रयोग गर्न सकिन्छ जुन अझै पनि सान्दर्भिक वा चलिरहेको हुन सक्छ। विगतका बानीहरू कार्यहरू नै बताउँछ वुड प्लस भर्ब वानले, जो अझै पनि सान्दर्भिक अथवा चलिरहेको हुन सक्छ। युज टु जस्तो होइन, यो चाहिँ अहिले पनि चलिरहेको हुन सक्छ। I would visit my grandmother every Sunday when I was a child. म बच्चा हुँदाखेरि प्रत्येक आइतबार म हजुरआमालाई भेट्न जान्थेँ। I would visit my grandmother every Sunday when I was a child. अब अहिले पनि जाने गरेको हुन पनि सक्छ अथवा नहुन पनि सक्छ, त्यसको कुरा चाहिँ वुडले चाहिँ गर्दैन। Number 2, every summer we would go camping in the mountains. हामी प्रत्येक समरमा चाहिँ हिमालतिर क्याम्पिङ जान्थ्यौँ होइन, क्याम्पिङ जान्थ्यौँ, रमाइलो हुन्थ्यो। अहिले पनि जान्छौँ तर खासै पहिला जस्तो रमाइलो हुँदैन भन्न पनि भेर छैन। तर अहिले क्याम्पिङ माउन्टेनतिर जाँदै जाँदैन भने मात्रै युज टु लाग्छ। I had a friend from Palpa which is about 36 miles away and we would meet every Saturday morning And go for hiking. यहाँनिर एन्ड, यहाँ हेर्नु त, यसमा के भनेको छ, ल हेर्नुहोस्। I had a friend from Palpa, मेरो एउटा पाल्पाको साथी हुनुहुन्थ्यो, which is about 36 miles away, जुन चाहिँ 36 माइल्स अवे छ, मेरोबाट टाढा छ। हामी प्रत्येक शनिबार बिहान भेट हुन्थ्यौँ र हाइकिङ जान्थ्यौँ भनेर भनेको छ। ओके, यसरी हामीले के सिक्यौँ त भन्दाखेरि वुड प्लस भवन र युज टु प्लस भवन विगतका बानी वा कार्यहरू वर्णन गर्न प्रयोग गरिन्छ, तर युज टु प्लस भवनले वर्तमानमा परिवर्तन आएको वा विच्छेद भएको कुरालाई जोड दिन्छ। वुड प्लस भवनले चाहिँ यस सन्दर्भमा बढी तटस्थ हुन सक्छ भनेको चाहिँ अहिले परिवर्तन आयो वा विच्छेद भयो भएन त्यस्तो केही पनि भन्दैन, सिम्पल्ली त्यो कुरा मात्र उसले गर्छ। ओके, अब you would have long hair when you were in high school भनेर तपाईले कसैलाई भन्नुभयो, you would have long hair when you were in high school, तिमी हाई स्कुलमा हुँदा तिम्रो लामो कपाल हुन्थ्यो भन्ने कुरा गर्दाखेरि अहिले पनि भइरहेको वा नभएको केही पनि कुरा गरेन नि। ओके, अब अहिले तिनले चाहिँ कुनै लेडी रहेछन् अरे, कपाल चाहिँ एकदमै सर्ट ननहरू जस्तो भिक्षुणीहरू जस्तो काट्छिन् भने यिनको पहिला धेरै लामो कपाल हुन्थ्यो भन्दा चाहिँ used to have long hair भन्ने प्रयोग गरिन्छ हैन। आजको यस लेसनमा कस्तो लाग्यो, यसलाई सेयर गर्न, लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला है। र तपाईको पार्टिसिपेसनको लागि thank you very much, like कमेन्टको लागि पनि धेरै धेरै धन्यवाद। See you next time, bye bye.